हाई एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि म अर्को भिडियो लिएर आएको छु। आज चाहिँ हामी के अरे धब्रानथरहरू केटाहरूले चाहिँ फुटबल राखेको छ। हाम्रो जसरी चाहिँ रुथरको जसरी चाहिँ धब्रानथर केटाहरूले राखेको छ। अनि त्यही भएर हामी चाहिँ आज चाहिँ उता रङ्गेतिर चाहिँ फुटबल हेर्न जानु लागेको, यता जाँदैछु। अनि हिजो नै हेर्न जानुभएको। हिजो चाहिँ शर्मिला कराले गरेको, हिजो चाहिँ मैले गरेँ नि त। अनि त्यही भएर अनि आज चाहिँ मैले गरेको छु। अनि आजको दिनमा के के हुन्छ तपाईँहरूले हेर्दै गरिदिनु होला अन्तिमसम्म। हेलो शर्मिला, हामी चाहिँ यहाँ बस स्टेसनमा आइपुग्यो। बस चाहिँ जाँदैछ, जान लाग्छ है। मान्छेहरू त कति धेरै। हेलो शर्मिला, म चाहिँ यता छु। हामी चाहिँ दयासँग नै भेट भइसक्यो। दयालाई कुरेर बसेको हामी चाहिँ। हामी चाहिँ यहाँ अब आइपुग्ने लाग्छ। हेलो कला, कलासँग नि भेट भइसक्यो।
हेलो।
थाके लागेको छ।
उत्तर सिंह गुरुङ बान्जाको यो बान्जा गोवर्धनको सम्मान पत्र
तान्ने रे। आए हार्दे। हेलो आए।
हार्दिक अनुरोध गर्न चाहन्छौँ। गोवर्धन
जसले जित्ने पाँचजना हेरेरै है। ए उहाँ चाहिँ नि छिप्लिस र दब्रन्थरे डोरी तान्दैछ उता। ल ल टक्करै भयो लो। बल त सबै गयो लो, अब के गर्ने? लो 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 गयो। लो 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 लो। ए बिचरा कति बल गरेर तानेको।
निकै रमाइलो घमझमिन्छ खेल। दर्शकवृन्द कृपया सबै होटल साथीहरू धेरै नजिकसम्म नआइदिनु होला, अलि पर रहेर, अलि टाढै भएर हुटिङ दिनु होला।
हार्दे ढोमो चल्ने तल भन तल।
यो टिमको एकजना प्रतिनिधि जसले गर्नुभएको छ उहाँको प्रतिनिधि गर्ने टिम कोच या म्यानेजर भने उहाँ मात्रै यो टिमको खेलको नजिक आइदिनु होला।
न्यु सिक्नेसले हार्छ। न्यु सिक्नेसले
यो दोस्रो सेट जति रमाइलो त भएन, तर दुवै खेलाडी साथीहरूको हात रस्सीमा रहेको छ। एकदम जोस र होसका साथ, जोस र होसका साथ यो पहिलो सेट, यो पहिलो सेट, यो पहिलो सेट न्यू सिक्लिसको, न्यू सिक्लिसको, न्यू सिक्लिस गेस्ट हाउसले यो पहिलो सेट।
न्यु सिक्नेसले जित्यो। के के हो? न्यु सिक्नेस लो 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 लो।
कृपया होटल साथीहरू थोरै पर गइदिनु होला। यहाँहरूका कष्ट देखेको छैन। निकै घम्साघम्सी रूपमा चलिरहेको यो रस्साकसी खेल, यो रस्साकसी खेल न्यू सिक्लेस गेस्ट हाउस र पार्चे युवा क्लबका साथीहरू बीच यहाँनिर सञ्चालन भइरहेको छ।
बिचराहरू न्यु सिक्नेसहरूलाई टक्करै भयो कि त्यही भएर बिचराहरू भयो।
यो दोस्रो सेट हो, यो दोस्रो सेट पनि, यो दोस्रो सेट, यो दोस्रो सेट पनि पार्चेको हातमा। यो दोस्रो सेट पार्चेका खेलाडी साथीहरूले आफ्नो हात पार्न सफल हुनुभएको छ।
फेरि टक्करै भयो
पहिलो सेट पनि न्यू सिक्लेस गेस्ट हाउस।
ल, टक्करै भयो नि त अघि। अनि अब कसले जित्छ है त? न्यु सिक्नेस भयो। ए न्यु सिक्नेसले जित्यो। उहाँ चाहिँ भेडा बाख्राहरू जसरी उस हुन्छ नि त जम्मा भएर पछि बिचरा खान त्यो घाँस खान जानको लागि सबै आफूङ्गी झुन्डमा जान्छ नि त, त्यस्तै भएर है त। उहाँ न्यु सिक्नेसहरू दोस्रो हुन्छ है त।
चम्चले कान्छीहरू मनपर्छ भने लैजानु है सिक्लेस पार्चेबाट।
चाहिँ गीत गाउँदैछ है त।
केही क्षणमा सबै टिमका खेलाडी साथीहरू तयारका साथ खेल मैदान प्रवेश गरिदिनु।
तर
नौ नयाँ वर्षको हार्दिक मङ्गलमय
पार्चे ए तथा सिक्लेस न्यू सिक्लेस गेस्ट हाउसका खेलाडी साथीहरू पुनः तयारका साथ खेल मैदानमा प्रवेश गरिदिनु होला।
पछि त यो त नमाएर चैरो त आयो।
स्यान्डल मोबाइल फ्यु भिसेला
आजको हामी अन्तिम खेल
ढाडा यार ढाडा यार
फाइनल खेल यहाँ खेलाउने हुँदा
Happy New Year!
हुनुहुन्छ तयारका साथ खेल मैदानमा प्रवेश गरिदिनु होला।
हेरेर भनौँ पो।
केटाहरू
हाम्रो मावि गाउँपालिका वार्ड नम्बर 1 धप्राङथरका खेलाडी साथी हुनुहुन्छ रमेश गुरुङज्यू।
ल सेसी सेसी ngala श्याम सेसी चल्नु त नि तिनले मात्र स्यो सिङ्गेसी आमा
सङ्घीको कान्छा भन्छ, हामी सबैले चिन्छौँ। यो सङ्घीको कान्छाले हामीलाई रु 6,975 रुपियाँ, जापानमा कार्यरत रमेश गुरुङले हामीलाई 6,975 रुपियाँ सहयोग गर्नुभएको छ।
किन
यो सम्मान पत्रको निम्ति
न्यु सिक्नेस है त, न्यु सिक्नेस र पार्चे है त। अब कसले जित्छ त्यो कोच र षड्यन्त्र हुन्छ है त। अब हामी चाहिँ यहाँ चट्ट खाँदैछौँ है त।
चदाङले चल्छ।
यहाँ चाहिँ न्यु सिक्नेस र पार्चे चाहिँ सुरु भयो है त। यिनीहरू चाहिँ बाँदर है, बाँदरहरू। अनुशासन भन्ने केही छैन यिनीहरूसँग। माइलो बाबु मात्र उभिरहेछ त्यहाँ फेरि। चाहिँ सुरु भयो है त। हामी चाहिँ न्यु सिक्नेस है त, भोटिङ त।
कोही टिकटक गर्दैछ, कोही आफूकै धुनमा छ है त अहिले त। ओए
पिक्चरै खुस त।
ओए ए ओए ल ल ल ल आया ल।
मिठाई पाइ।
उहाँ चाहिँ के हो फल भीम फल भएर उहाँ चाहिँ के हुन्छ है त ल।
लामै त्यहाँ चिज
आफू स्याउमै पर्छ। ए ए
प्युरी हो त तरकै स्याउलाई प्युरी हो।
मलाई चाहिँ भाँडे खेल्नु।
यो
ओइ के भयो होला थाहा भएन है, के भयो होला है। म चाहिँ तल त्यो भाँडा दिनेहरू के तिनीहरू चाहिँ सम्मान गरेर ऊ त्यहाँ चाहिँ सम्मान गरेर म चाहिँ तलै बिजी थिएँ है त। मैले केही देखेको छैन है त। तँ त हेला
तिरी गिन बेला टाइसन टाइसन खुली खाएर दिइहाल्छ।
अँ ए ऊ दाइको टोपी खसाइदिएको रे दाइको। तल चाहिँ त्यही भाँडा दिनेहरू चाहिँ सम्मान गरेको छ नि त, त्यही भएर चाहिँ म तलै बिजी थिएँ, त्यही भएर यताको याद नै गरेँ नि त, त्यही भएर। ओइ ओइ आज ढुन्सेले ढुकैले खरै म। अहिले चाहिँ हामी यहाँ खाजा खान आएको। चारो पर्छ, पानी पनि परेको छ। तल मौसम चाहिँ यस्तो भएको छ है त। पेनाल्टी हान्दैछ है त। ल पानी परेछ। अनि चाहिँ म उता खाजा खानु भनेर यता आएको। के हुन्छ है त अब, हामीले राम्रोसँग हेर्न पाएन। ए ए घाम लाग्छ, पानी परेछ। ए ओ पानी धेरै पर्यो।
दुईटा।
ओ लो किपर के भयो है त थाहा भएन यहाँ। जित्यो है त।
जित्यो लाग्नु पनि लाग्यो यसलाई त।
केटाहरूले जित्नु भयो। हाम्रो खाजा है त। मान्छे चाहिँ आजले त धेरै भयो है त। सक्सेस छ। अनि कति पिरो रहेछ। पिरो न यहाँ म आएँ तैमु त तैमु पिरो भएछ है त। ल हेलो। अहिले चाहिँ यहाँ मान्छे कति भिड भएको छ। मान्छे यहाँ चाहिँ मान्छे मान्छे भएछ। हाम्रो केटाहरू हेर्दा बिचरा उहाँ गएको छ। यहाँ हातले भाँडा बोकेर।
खायो तिमीहरूले?
अँ खायो। तपाईँले खानुभयो? के गर्ने परे?
के छ उता प्रोग्राम?
के गर्ने भन्नु न झन् तपाईँले। ल हस् हुन्छ।
ल ल
वे
Happy New Year.
Thank you, thank you बहिनी, धेरै धेरै प्रगति होस्।
हस् हुन्छ। एकचोटि हाँस्नु न। चाहिँ बेर है त।
अनि
चाहिँ बेर उता चाहिँ गाउँ
रिमा ठिलमा गुजी रिमा गुजी
चाहिँ अहिले चाहिँ कति भिड भएछ है त। हेर्नुहोस् त, ए आमै हाम्रो केटाहरू चाहिँ उहाँ खाजा खाँदैछ चाहिँ। मामा ल प्रभु चलुवा।
खाजा खाँदै आएन आज त भात खाएको न बिहान।
अँ हो ए अँ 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 ए ओ ओके दाइ भयो नि गुड।
आम्बो आशाको गोठमा गएर मासु भात रहेछ, खेसा दाइले खानु भनेर मजाले खाएर।
हाम्रो केटाहरू चाहिँ आयो है त। खाजा नखाने हो?
मेरो तिनजना डान्सर
उहाँ श्याम खाजा खाँदैछ त। श्याम ओ श्याम श्याम ओ श्याम
के
कन भिमु
अनि
कफी है बहिनीले।
ले जाउँ न सोली
आ त यहाँ सबै कफी थाप्ने भनेर।
दिएको क्या हो यो? यो कसम भन्दा
त्यस्तै त्यस्तै होला।
तै बिलायो रो। यिनीहरूले हेर्दा के के गर्छ के। ल
बराबर।
चाहिँ अहिले चाहिँ हिमाल एकदम राम्रो देखेको छ है त। गाउँ नै राम्रो देखेको छ। उता चाहिँ माथिको छ है त। यो चाहिँ यहाँ मौसम राम्रो भएछ नि त हिमाल खुलेर। अनि अहिले चाहिँ फोटो नै खिच्ने रे टिकटक गर्ने मान्छेहरू है त। यहाँ चाहिँ केटाहरू चाहिँ धेरै छ है त।
ए
ल
तान के या त फेरि के याले
你这个他
खोइ ओए कत्रो जोडी भएछ त।
यो कराझेली
उहाँ चाहिँ अब सम्मान गर्छ नि त, प्रमाणपत्रहरू दिएर फर्स्ट सेकेन्ड विनरहरूलाई प्राइज दिन्छ नि त। अब चाहिँ हामी हिँडिसक्यो। हामी चाहिँ उहाँ गएर पार्टी खाने भनेर चाहिँ गएको है त। अब के हुन्छ के खान्छ पार्टी। आज चाहिँ न्यु इयर हो नि त, न्यु इयरको दिनमा चाहिँ के के गर्छ भनेर देखाउने छु तपाईँहरूलाई। अहिले चाहिँ मौसम राम्रो भएछ। माथि चाहिँ भेडाहरू छ त है त। हिमाल चाहिँ कति राम्रो देखेको छ है त। अहिले सबै खुल्यो नि त, अहिले एकछिन पानी पऱ्यो नि त मजाले, अनि त्यही भएर अहिले चाहिँ हिमाल एकदम राम्रो देखेको छ है त। हाम्रो केटाहरू चाहिँ उता गइसक्यो रहेछ। हामी फोटो खिच्दाखेरि चाहिँ सबै सँगै जाने हो भन्दै थियो अरे, बिचरा केटाहरू चाहिँ गइसक्यो रहेछ। हिमाल हेर्नुहोस् त। यता चाहिँ टाढो हिलटप जाने बाटो है त। यता चाहिँ उता रङ्गियो जाने बाटो, यता चाहिँ टाढो हिलटप जाने बाटो है। कल चाहिँ उहाँ आउँदैछ है त। हाम्रो केटाहरूले हामीलाई बिचराहरू कुर्दै रहेछ। एकदम थकाइ लागेको छ हाम्रो केटाहरू।
हाल्ने चिज छैन।
अहिले चाहिँ यहाँ धारो दुइटै आएको छ है त। अघि बिहान एउटा मात्रै सानो आएको है, अहिले चाहिँ दुइटै आएको छ है त। हाम्रो केटाहरू
कुदो कुदो
चाहिँ उहाँ पुग्यो है त।
ढेटो हाल्ने धेरै गेम मजाले गेम ल कल घर रहेछ नि
हाम्रो केटाहरू
गेम टाइट न लास्ट चल्ला आएर छ ढेटो हाल्ने
अझै 10 धारो छ है त।
त्यो पहिला त्यो लबिन कटेजको त
यता छु हाम्रो केटाहरू। अहिले चाहिँ हामी यहाँ आइपुग्यो ग्राउन्डमा। यहाँ चाहिँ नयाँ बनाउँदैछ तल। अहिले चाहिँ यस्तो छ है त। अहिले चाहिँ मौसम एकदम खुलेको छ है त। अनि चाहिँ अब माथि जाने कोइबातिर हाम्रो केटाहरू चाहिँ त्यता आयो है त। केटाहरू हेर्न बिचरा एन्सरबाट फोन गरेर रहेछ, यहाँ एकछिन बोला भनेर। के हेरेको होला है क्या, यता हेर्नु न।
म बस्छु मेरो ngोलाहरूको छेउमा।
बस्न त हामीले के भनेछ
ती ngोलामा म एउटै सेल्टिङ। अनि
खिला आबुजु श्यामङ्गल दाइ दाइ। अहिले चाहिँ हामी कोइबा घरमा आइपुग्यो। यो चाहिँ कोइबा धेरै फेकै थियो। म चाहिँ भाइ म यो चाहिँ त्यही न्यु इयर त है, न्यु इयर पार्टी चले भिरी सल्लाह ल भिरी चाहिँ छैन भयो। अनि त्यो जतामा आजको दिनमा एकदम थकाइ लाग्यो केटाहरूले यहाँ हाँसो गरेर हाँस्दा हाँस्दै पेट नै दुख्यो, झन् उकालो चढ्दाखेरि झन् एकदम हाँस्यो, के गर्ने है त। Happy new year.
Happy new year सबैजनालाई, नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई।
अनि
हेलो गाइस, सबैजनालाई नव वर्ष 2082 सालको धेरै धेरैभन्दा धेरै धेरै शुभकामना
गर्दैछु हाम्रो केटाहरू। Happy new year.
Hello guys, happy new year.
तर आला चाहिँ अब यता
नमस्ते।
असुबी ह्याप्पी न्यु इयर।
यो कुर्सीमा त मान्छे बसेछ त।
अहिले चाहिँ यतातिर सबै ढुङ्गा ओछ्याइदियो, अब यता नै ओछ्याउने बाँकी मात्रै छ। अब
ऊ त के गरिदिने रे, सम्म गरिदिने रे सबै।
यता चाहिँ उसो हाल्दैछ नि त, यस्तो के भन्छ के काठा बिम हौ नेपालीहरू के बिम यस्तो हाल्दैछ हाम्रो दाई बाबा। ओ my God, माथि हेर्नुहोस् त भेडाहरू। वाउ, अघि नै उता रङ्गतिर देखेको भेडा है त, अहिले चाहिँ यता। ओ के गर्दैछ जानु फेरि? आफ्नो धुनमै छ है त त्यो त। ओ फेरि आयो। ओ ओ पागल भयो अब दुईजनै। हाम्रो भाइ चाहिँ त्यहाँ कुखुराको मासु काट्दैछ। हेलो कान्छा, सन्चै? किन के भयो? हारेर सन्चो छैन? हेलो ताजे फुलो।
हेलो बहिनी,
सन्चै होला नि ताजे फुलो?
हजुर सन्चै छु बहिनी।
के को साग हो यो?
यो मकै साग हो।
ए मकैको साग हो? ए
यो हाम्रो सुबिदाले ल्याएको थियो।
ए अँ
अनि यो अब यो लेकतिर पाउँछ।
ए अँ
अनि अब हामी यहाँ पार्टी खाएको बेला बिचरा हामी नै खाओस् भनेर यो समयको फल, यो समयको साग हो नि त।
ए अँ
अनि यो अब यही सिजनमा मात्रै पाउँछ, अरू बेला पाउँदैन।
ए अँ ए हो।
यो भनेको भाग्यमानीले खान पाउँछ।
ए
तर आजभोलि गाउँघरतिर भन्दा नि छिट्टै तल बजारको मान्छेले खान्छ नि फेरि।
अँ त्यही हो, गाउँको मान्छेले खान पाउँदैन, पोखराको मान्छेले खान पाउँछ है।
हजुर
हेलो सर,
सर हो।
के काट्दै हो? प्याज हो?
यहाँ प्याज काट्दै हो।
ए
ल उतातिर देखाउनु।
हस्।
चाहिँ मासु काटेको देखाउ न।
मजा
चामल मैले हरेक ल्याइदियो भनेछु,
ए हो,
कान्छा, ह्याप्पी न्यु इयर।
त्यो हरेक यहीँ गर्दैछ अरे।
Same to you.
त्यो उनीहरू त आफ्नै ग्रुप खाएर रहेछ पार्टी त।
कान्छा। हेलो ताजु, सन्चै होला नि?
Hello, एकदम सन्चै, happy New year सबैजनालाई है।
Happy new year. Thank you so much. हाम्रो केटाहरू चाहिँ कोही गीत गाउँदैछ है त।
धानको भए
दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललला, झमझम परो तिर्सना सलललला, सम्झना बिर्सना सलललला, झमझम परो तिर्सना सलललला। यो ठाउँमा मगमगाउने फुलहरू फुल्दो रहेछ रे। यो गाउँमा यो ठाउँमा मगमगाउने फुलहरू फुल्दो रहेछ रे। उनको कुरा मुखमै लाई परेली फुल्दो रहेछ रे। गुनगुनाउने गुनगुनाउने पैसालु भमरा ए डुल्दो रहेछ रे। ए मुग्रिन्छ रेसी मजाउन रेलीमै टरक सरेसी, मजाउन रेलीमै टरक सरेसी। सम्झना बिर्सना सलललला, झमझम परो तिर्सना सलललला।
तुलसी माया पिराती उठेनौ शिरमाथि, माया पिराती उठेनौ शिरमाथि।
चाचा कोही प्रिस यार लास यार।
हाम्रो थरको केटाहरू चाहिँ यता यता भएर हामी भात खाने। पञ्च पञ्च सञ्जन बुवा हा के छ? हाम्रो केटाहरू चाहिँ भात खाँदैछ है त। केटाहरू बाबाहरू भाजी पुलिस देवी भाजी पुलिस।
जस अहिले चाहिँ आइसक्यो 2082 सालको हाम्रो यो नयाँ वर्षको उपलक्ष्यमा हामीले अहिले चाहिँ एकदम सादा छ नि, गाउँमै पाइने होइन लोकल चामल, लोकल कुखुराको मासु, लोकल भट्ट होइन, लेकमा पाइने यो लोकल साग मैया एकदम नर्मल तरिकाले छ नि। जस्ट न्यु इयर नै छिल्यो हालेपछि उहाँ आयो हो, राम्रो छ क्या। जस लोकल नै हुन्छ, त्यसै लोकल दियो होइन।
थाहा छैन होला सायद है।
हाम्रो अरू थरको केटाकेटीहरू है, सबैजना चाहिँ त्यता खाँदैछ।
मैले चाहिँ भात खाइनँ, म डाइटमा छु, त्यही भएर म सुप मात्रै खाएको।
दही र पुलो, मेरो भात चाहिँ त्यता चढेछ। त्यो मिठो बोलीले माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। आजको भिडियो यति नै हुन्छ होला। म चाहिँ भर्खरै घर आइपुग्यो, 12 बजिसक्यो। अनि आजको भिडियो यति नै हुन्छ होला। अनि मैले चाहिँ भिडियो चाहिँ केही भिडियो चाहिँ क्या रङ्ग्यो भने चाहिँ पार्टी चरब पाल्नुलाई म अनि रङ्ग्यो कति रमाइलो तै थिएँ। अनि त्यही पार्टी चरब कति रमाइलो तै थिएँ ती न्यु इयर महादेउरा। अनि ती भिडियो छाले छ्याङ त्यही गबिनो। अनि मैले चाहिँ भिडियो सँगै गरेको छु नि त। आजको दिनमा चाहिँ उता फुलबारी हेर्ने भिडियो र अनि आज चाहिँ हामी पार्टी खाएको भिडियो अनि कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइबर पुऱ्याइदिनु होला। Thank you, bye bye.